विद्यालय व्यवस्थापन समितिले आवश्यकभन्दा बढी चाहिँ प्रधान अध्यापकको कार्यशैलीमा हस्तक्षेप गर्यो, नीति नियममा हस्तक्षेप गर्यो, जस कारणले विद्यालय व्यवस्थापन समितिले अडिट गरेर विद्यालयलाई सहज वातावरण तयार गरेर विद्यार्थीलाई उचित मार्ग दिनुपर्ने ठाउँमा स्वयं आफै चाहिँ बाधाको रूपमा उपस्थित भएको जस्तो लाग्छ। सायद मलाई लाग्छ उहाँहरूले त्यहाँ कतै गन्ध पाउनु भएन कि, अथवा त्यहाँ हस्तक्षेप गर्न पाउनु भएन कि, त्यहाँ आफूले बनाउन पाउनु भएन कि, यस्तो आरोपमा चाहिँ अब चाहिँ हामीलाई त्यस्तो आरोप लगायो, त्यो चाहिँ प्राविधिकले छनौट गरेर प्राविधिकले जाँचेर पास गरेर गएको ठाउँलाई चाहिँ अब मलाई आरोप लगाउनु भनेको मिथ्या आरोप हो। सामुदायिक विद्यालयमा राजनीतिक कार्यक्रम स्थल बनाइएको छ। विद्यार्थी पढाउने ठाउँमा कार्यक्रम गर्ने, विद्यार्थीलाई चाहिँ राजनीतिक विद्यालयभित्र प्राङ्गणभित्र कुनै पार्टीको झन्डा झुन्डाइरहेको हुन्छ, कहिले कहिले चाहिँ कुनै पार्टीका व्यक्तिहरू त्यहाँ आएर समावेश भइरहेका हुन्छन्। त्यो विद्यार्थीहरू त्यो कलिला बाल मस्तिष्कमा कुन पार्टी हो के भने हो भन्ने विषयवस्तु र देशको चाहिँ चिन्ता भन्दा पनि पार्टीप्रतिको चाहिँ उतातिर झुकाव हुने देखिन्छ। विद्यालयमा पढाउने शिक्षकहरू कुनै राजनीतिक पार्टीमा संलग्न हुनु हुँदैन, कुनै राजनीतिक पार्टीको सदस्य हुनु हुँदैन। जसको कारणले अहिले के समस्या देखा परेको छ भने सबै शिक्षक कुनै न कुनै पार्टी सङ्गठनसँग आबद्ध हुन्छन्, जसको कारणले विद्यालय र विद्यार्थीप्रति, समाजप्रति, विद्यालयको प्रधानाध्यापकको चाहिँ दिएको निर्देशनप्रति दायित्व बोध गर्नुभन्दा आफ्नो पार्टीप्रति वफादार हुनु अनि राजनीतिक झन्डा बोक्नु एउटा विकराल समस्या छ। सामुदायिक विद्यालयका शिक्षकले पनि कतिपय के गरिदिनुहुन्छ भने आफू निजी विद्यालयमा आफ्नो नानी बाबुलाई पढाउनुहुन्छ, आफू चाहिँ सरकारी विद्यालयको तलब खानुहुन्छ,
सरकारी विद्यालयको थाई टिचर,
थाई टिचर हुनुहुन्छ। जसको कारणले उहाँले पढाउनु र विद्यार्थीको सिप दक्षता बढाउने भन्दा पनि महिना पुगेर कसरी तलब खाने भन्नेतिर झुकाव भएको देखिन्छ। अर्को पाटो त काठमाडौँमा विशेष त सहरी इलाकामा के छ भने अब एकातिर सामुदायिक विद्यालयमा शिक्षण गर्नुहुन्छ उहाँ, अर्कोतिर उहाँहरूको नै निजी विद्यालय छ र निजी विद्यालयमा आफू आफ्नो त्यहाँ चाहिँ लगानी भइसकेपछि सामुदायिक विद्यालयका विद्यार्थीहरू राम्रा खालका अलिकति आर्थिक रूपमा तिर्न सक्ने जस्ता र क्षमतावान विद्यार्थीलाई लुकाइ छिपाइ चाहिँ अब आफ्नो विद्यालय तान्ने कोसिस गर्नुहुन्छ।
राम्रा खालका विद्यार्थी पायो भने त्यो तान्ने
यो चाहिँ नेपाल सरकारले यसलाई कडाभन्दा कडा कारवाही गर्ने व्यवस्था गरोस्, यसलाई नीति नियम निगमन गरोस्, जस कारणले सामुदायिक विद्यालयको समस्या हल गर्ने देखिन्छ। विद्यालय व्यवस्थापन समिति गठन हुँदा पनि अहिले मैले बताएको मुद्दा जस्तो शिक्षा नीतिसँग मेल खाने प्रकारको विद्यालय व्यवस्थापन समिति गठन होस्, शिक्षासँग बुझेको व्यवस्थापन समिति गठन होस्, जसले विद्यालय सञ्चालन गर्नलाई कुनै अवरोध सृजना नहोस्। यदि विद्यालय व्यवस्थापन समितिले विद्यालय सञ्चालन गर्नलाई अवरोध खडा गर्यो भने त्यसलाई स्थानीय सरकार वा नगर शिक्षाले चाहिँ हस्तक्षेप गरेर हल गर्न सकोस्। र अब नगर शिक्षा छ है हाम्रो, यसले सबै हल गर्न सक्छ भन्ने चाहिँ हामी सामुदायिक विद्यालयका शिक्षकहरूलाई चाहिँ पूर्ण विश्वास हुने प्रकारको वातावरण नगर शिक्षाले तयार गर्छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले आफ्नो छोराछोरीहरूलाई महँगा निजी विद्यालयमा पढाउनुहुन्छ अनि आफू चाहिँ सामुदायिक विद्यालय व्यवस्थापनको सदस्य हुनुहुन्छ। यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ नगर शिक्षाले चाहिँ कारवाही गर्ने वा व्यवस्थापन गरोस्, जसले चाहिँ उहाँहरूले पनि आफ्नो नानी बाबुहरूलाई सामुदायिक विद्यालय ल्याउने वातावरण तयार गर्छ। कतिपय विद्यालयमा राजनीतिक भागभन्डाको आधारमा विद्यालय व्यवस्थापन समिति गठन हुने परिपाटी छ, यसको अन्त हुनु जरुरी छ। र त्यस्तै गरी विद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निमित्त त्यो विद्यालय व्यवस्थापन समितिको सदस्य शिक्षाविद हुनु आवश्यक छ। कुनै राजनीतिक गन्ध होइन, शिक्षाविद हुनु आवश्यक छ, जसले चाहिँ राष्ट्रको नीति, शिक्षा, समाज र देश निर्माणको बारेमा बुझेको व्यक्ति नै, चिन्तित व्यक्ति नै विद्यालय व्यवस्थापन समितिमा हुनुपर्छ।
चिन्तित व्यक्ति हुनु पर्यो, हुनुपर्छ।
कार्यालय सहायक नियुक्तिमा स्थानीय व्यक्तिलाई नै प्राथमिकता दिनुपर्छ भन्ने शिक्षा नीतिमा, नियममा कतै लेखिएको छैन।
स्थानीय सरकारको कुनै नीति नियम छैन त्यो।
छैन।
त्यसो हुनाले कति व्यवस्थापन समितिलाई भ्रम छ कि, त्यसो भएदेखि कतै विद्यालयको कार्यालय सहायकलाई तोकेर नगर शिक्षाले स्थानीय व्यक्तिलाई प्राथमिकता दिनुपर्छ भनेर दिन सक्छ र? मलाई लाग्छ यो दिनै मिल्दैन, यो सम्भव छैन। हाम्रो मानसिंह धर्म माध्यमिक विद्यालय पनि राष्ट्रिय सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति जस्तै रहेको छ। त्यसमा हाम्रो विद्यालय पनि अछुतो चाहिँ छैन भन्ने लाग्छ। त्यसो हुनाले कतै राजनीतिक गन्ध, कतै जातीय गन्ध, स्थानीय रूपमा चाहिँ प्रेसर आउने नीति राम्रो भन्दा पनि हाम्रोलाई प्राथमिकता दिने त्यस्तो प्रकारको रहेको छ। शिक्षा नीति र शिक्षाविदहरूभन्दा पनि त्यहाँ अब कुनै सङ्घ संस्थामा आबद्ध भएको, राजनीतिक पार्टीमा सहभागी भएको त्यस्तो मान्छे चाहिँ सहभागी हुनुहुन्छ, जसको कारणले हामीलाई एकदम अप्ठ्यारो परेको छ। मैले मेरा छोराछोरीहरू सामुदायिक विद्यालयमै गोर्खाको जनशक्ति माध्यमिक विद्यालयमा पढेका हुन्। मेरो बाबुहरूले त्यो सामुदायिक विद्यालयमै तिनवटै बाबुले पढेर तिनवटै बाबुले विशिष्ट श्रेणीमा पास गर्न सफल भएका हुन्। मेरो सबभन्दा ठुलो बाबु सामुदायिक विद्यालयबाटै विशिष्ट श्रेणी ल्याएर पुल्चोक इन्जिनियरिङबाट छात्रवृत्तिमा इन्जिनियर भएको छन् र अर्को बाबु सामुदायिक विद्यालयबाटै 89% ल्याएर बिबिए पढेर अहिले विदेशमा छात्रवृत्तिको रूपमा अध्ययन गर्छन् र अर्को बाबु पनि सामुदायिक विद्यालयमै पढेर 81% ल्याएर सामुदायिक विद्यालयबाटै पढेर अहिले नेपाल सरकारको छात्रवृत्ति अन्तर्गत एमबिबिएस रूपमा नेपाल मेडिकल कलेजमा पढ्दछन्। त्यस हुनाले सामुदायिक विद्यालय मेरो बाबुहरू छोराहरू पनि पढ्छन् र म यसमा गौरव गर्छु। म सामुदायिक विद्यालय कमजोर छ भन्ने महसुस र सामुदायिक विद्यालय पढाउँदा मलाई हीनता लाग्छ भन्ने मलाई पटक्कै लाग्दैन र गौरव लाग्छ।
दर्शकवृन्द नमस्कार। आज हामी तारकेश्वर वडा नम्बर 10 मा रहेको मानसिक माध्यमिक विद्यालयमा केही समय अघिदेखि कार्यालय सहयोगीको कर्मचारी व्यवस्थापनमा देखिएको एउटा समस्या जुन विवाद देखिएको छ त्यो विषयमा आज हामी स्कुलका प्रधानाध्यापक श्री नारायण जंग थापा सरसँग कुराकानी गर्ने गएछौँ। उहाँलाई स्वागत छ।
हस्, नमस्कार, धन्यवाद।
पछिल्लो समय जुन चाहिँ एकजना कार्यालय सहयोगी व्यवस्थापनमा चाहिँ परेको समस्या के हो बताइदिनुहोस्।
यो हाम्रो मानसिंह धर्म माध्यमिक विद्यालयमा लामो समयदेखि नै कार्यालय सहायक अर्थात् लेखापाल राख्नुपर्ने थियो। विविध कारणले राख्न सकिएन र तथापि विद्यालय व्यवस्थापन समितिको र शिक्षा नियमावली र मौजूदा ऐन नियमअनुसार नै हामीले चाहिँ उक्त कार्यालय सहयोगी राख्ने विद्यालय व्यवस्थापन समितिको औपचारिक मिटिङ बसेर त्यहाँ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, शिक्षाका पदाधिकारीहरूले त्यो एउटा छनौट समिति बनाएको छ। त्यो छनौट समितिमा स्वयं विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, नगर शिक्षाबाट आउनुहुने शाखा अधिकृत पदमबहादुर खत्री सर, प्रधान अध्यापकहरूले को एउटा समिति बनेको छ। त्यो समिति बनेपछि विद्यालय व्यवस्थापन समितिले उक्त समितिलाई काम गर्ने जिम्मा दिएको थियो। त्यो काम गर्ने जिम्मा दिइसकेपछि यो कोभिड-19 को कारणले गर्दा त्यो जुन उक्त विज्ञापनलाई चाहिँ कार्यान्वयन गर्नुपर्नेमा केही समय ढिला भएको हो। तत्पश्चात यसलाई पटक पटक नगर शिक्षाले पनि यो सहायक लेखापाल वा कार्यालय सहायक राख्नुपर्ने भनेर हामीलाई चाहिँ मौखिक पत्र आइरहेकोले हामीले यसलाई चाहिँ केही समय अगाडि यसलाई छनौट समिति मार्फत नै छान्ने प्रक्रियामा अगाडि लगायौँ। छान्ने प्रक्रियामा अगाडि लगिसकेपछि जो चाहिँ शिक्षा नीति हो, नियम हो, सो अनुसार नगर शिक्षाले परिपत्र गर्यो। सो अनुसार हामीले छनौट समिति मार्फत हामीले गत शनिबार अर्थात् 10 गते परीक्षा लिने, बिहान 8 बजेबाट परीक्षा लिने भनेर तयार गरेका थियौँ। तथापि परीक्षार्थीहरू हाम्रो चाहिँ 3 जना परीक्षार्थीहरू आउनुभएको थियो। त्यसमा परीक्षा हुन लागेको थियो र हाम्रो विद्यालय व्यवस्थापन समितिका संस्थापक एवं विद्यालय व्यवस्थापन अध्यक्ष मानसिंह महर्जन सरले बुवाले चाहिँ यसलाई हुँदैन भनेर चाहिँ रोकिदिनु भयो, जस कारणले अहिले स्थगित भएको छ।
ठ्याक्कै उहाँले के कारणले उहाँले चाहिँ रोक्न आउनुभयो, अलिकति बताइदिनुहोस् त्यो।
उहाँले ठ्याक्कै अब उहाँ र सुरेन्द्र चाहना इन्ट्रेस्ट भन्दा उहाँको चाहिँ के स्थानीय मान्छेलाई दिनुपर्छ भन्ने मान्यता थियो।
उहाँको चाहना इन्ट्रेस्ट के थियो?
हामी स्थानीय मान्छे भन्ने भन्दा पनि हाम्रो भन्दा पनि राम्रो मान्छे दिनुपर्ने हाम्रो नियम विधि थियो। तसर्थ त्यसो हुनाले उहाँले यो स्थानीय व्यक्तिलाई, स्थानीय मान्छेलाई नै यसलाई चाहिँ प्राथमिकता दिनुपर्छ भनेर भन्नुभयो। जस कारणले उहाँले चाहिँ यो हुन सम्भव छैन भन्नुभयो। हामीले पनि त्यो सम्भव भएन, किनभने नीतिभन्दा बाहिर गएर सकेन। मलाई लाग्छ नगर शिक्षा कार्यालयले यदि सम्भव छ भने तोकेर कसलाई स्थानीय मान्छे हो कसलाई तोकेर दिन सक्यो भने त्यो राम्रो। मलाई लाग्छ त्यो नगर शिक्षाले पनि त्यस्तो गर्न सम्भव छैन, किनभने नगर शिक्षा पनि एउटा राज्यको चाहिँ नीति, एउटा ऐन कानुनको मर्यादाभित्र रहेकोले अब यो चाहिँ नीतिभित्र रहेर काम होस् र विद्यालयको चाहिँ कार्यालय सहायक चाहिँ नियुक्ति हुने व्यवस्था गरोस् भन्ने मेरो चाहना हो।
जस्तै एकजना कार्यालय सहायक पदका लागि कतिजनाले चाहिँ परीक्षा दिन आउनुभएको थियो, अलिकति बताइदिनुहोस् यो बारेमा।
3जना आउनुभएको थियो, हामी 6जना थिए। एकजनाको चाहिँ 40 वर्ष उमेर नाघिसकेको थियो र केही उम्मेदवारहरूलाई फोन गरेका थियौँ, फोन लागेन। केही चाहिँ उम्मेदवारहरू उपस्थित हुन सक्नु भएन, जम्मा 3जना उपस्थित हुनुभएको थियो।
शिक्षक छनौट प्रक्रिया कसरी गरिन्छ र विज्ञ समूह छनौट कसले गर्छ, यो पनि बताइदिनुहोस्।
यो चाहिँ शिक्षा मौजुदा शिक्षा ऐन अनुसार नै नियम हुन्छ, जसमा चाहिँ विद्यालय व्यवस्थापन समितिले छनौट समिति गठन गर्छ। त्यसमा 2जना विज्ञ हुन्छन्। विद्यालय व्यवस्थापन समितिको अध्यक्ष स्वयं अध्यक्ष छनौट समितिको अध्यक्ष हुन्छ, विद्यालयको प्रधान अध्यापक सदस्य सचिव हुन्छन् र नगर शिक्षाको शाखा अधिकृत वा त्यहाँबाट तोकिएको पदाधिकारी सदस्य हुनुहुन्छ। र नगर शिक्षाले गोपनीयता हकलाई प्रयोग गर्दै त्यहाँबाट प्रश्न पत्र आउट हुने र कतै आफ्नो मान्छेलाई लाउने हुन्छ भनेर चाहिँ गोपनीयताको ख्याल गर्दै 2जना विज्ञ चाहिँ नगर शिक्षाले तोक्ने व्यवस्था के अरे मौजुदा ऐन नियममा उल्लेख छ। छनौट गरिसकेपछि त्यसलाई लिखित परीक्षा लिन्छ अनि अन्तर्वार्ता लिन्छ र छनौट भइसकेपछि त्यसलाई नियुक्तिको निमित्त विद्यालय व्यवस्थापन समितिमा उक्त व्यक्तिको के अरे चाहिँ सहायक लेखापाललाई चाहिँ नियुक्तिको निमित्त अनुरोध गर्छ।
रहबरमा मानसिंह विद्यालयमा अलि अगाडिदेखि नै 2066 देखि 2073सम्म चाहिँ अडिट पनि भएको छैन भन्ने कुराहरू आइरहेको छ। किन यो अडिट हुन सकेन विद्यालयमा, के हो समस्या बताइदिनुहोस्।
यो अचम्म दुःखदायी कुरो छ, दुःखदायी विषय छ। यो एउटा सार्वजनिक विद्यालय जहाँ 1200 विद्यार्थीहरू पढ्नुहुन्छ र गरिब विपन्नदेखि गाउँदेखि सायद मलाई लाग्छ देशका सबै भूभाग सबै जिल्लाका विद्यार्थी भाइ बहिनीहरू त्यहाँ पढ्न आउनुहुन्छ र लामो समयसम्म यहाँ अडिट नहुन सक्दा यहाँ ठुलै समस्या देखिया परेको छ। यो मलाई लाग्छ विगतदेखि नै विद्यालय व्यवस्थापन समिति र विद्यालयको प्रशासक वा प्रधानाध्यापक बिचमा द्वन्द्व भयो र विद्यालय व्यवस्थापन समितिले आवश्यकभन्दा बढी चाहिँ प्रधानाध्यापकको कार्यशैलीमा हस्तक्षेप गर्यो, नीति नियममा हस्तक्षेप गर्यो, जस कारणले विद्यालय व्यवस्थापन समितिले अडिट गरेर विद्यालयलाई सहज वातावरण तयार गरेर विद्यार्थीलाई उचित मार्ग दिनुपर्ने ठाउँमा स्वयं आफै चाहिँ बाधाको रूपमा उपस्थित भएको जस्तो लाग्छ। यसमा पूर्व प्रभावको पनि केही कमजोरी रहेको छ होला, तथापि यो समग्र रूपमा विद्यालय व्यवस्थापन समितिको पनि यसमा थुप्रै कमजोरी रहेको छ, जसको कारणले गर्दा आज पनि त्यसका समस्याहरू केही तुसोहरू रहेका छन्। यो चाहिँ छिटोभन्दा छिटो अडिट गर्ने व्यवस्था नगर शिक्षाले गरोस्, स्थानीय सरकारले गरोस्। अहिले पनि यो म अहिले प्रधान अध्यापक भइरहँदा पनि यसलाई एउटा चाहिँ अप्ठ्यारो परिस्थितिमा गुर्जिरहेको छ। यो अप्ठ्यारोलाई चाहिँ नगर शिक्षाले पुरा रूपमा हस्तक्षेप गरेर अडिट गर्ने व्यवस्थापन गरोस् र विद्यालयलाई सहजीकरण गर्ने व्यवस्था गरोस्।
अहिले शौचालय निर्माणमा कम लागतमा बढी खर्च देखायो भन्ने आरोप तपाईँमाथि छ नि, के हो बताइदिनुहोस्।
त्यस्तो आरोप त होला हैन, त्यस्तो स्थानीय साथीहरूको कतिपय विद्यालय व्यवस्थापन समितिको कति कसले भन्नुभयो, बुझेर भन्नुभयो या नबुझी भन्नुभयो, त्यो त उहाँको विषयवस्तु नै रह्यो। यो नेपाल सरकारकोबाट चाहिँ पुनर्निर्माणबाट जो चाहिँ 14,86,000 रुपियाँ निकासा भएको थियो, स्वयं उहाँका चाहिँ प्राविधिकहरू, इन्जिनियरहरू, त्यहाँका चाहिँ कर्मचारी स्वयं त्यहाँका चाहिँ अधिकृत आएर चाहिँ त्यसलाई अनुगमन गर्नुभएको छ, त्यसलाई चाहिँ व्यवस्था गर्नुभएको छ, उहाँबाट नै चाहिँ त्यसलाई स्वीकृत गरिएको छ भने अब यहाँले चाहिँ उहाँहरूले चाहिँ यो चाहिँ 15 लाखको चाहिँ लगतमा थोरै नराम्रो बन्यो भनेर भन्नु चाहिँ मिथ्या आरोप लगाउनु सिवाय केही होइन। सायद मलाई लाग्छ उहाँहरूले त्यहाँ कतै गन्ध पाउनु भएन कि, अथवा त्यहाँ हस्तक्षेप गर्न पाउनु भएन कि, त्यहाँ आफूले बनाउन पाउनु भएन कि, यस्तो आरोपमा चाहिँ अब चाहिँ हामीलाई त्यस्तो आरोप लगायो। त्यो चाहिँ प्राविधिकले छनौट गरेर प्राविधिकले जाँचेर पास गरेर गएको ठाउँमालाई चाहिँ अब मलाई आरोप लगाउनु भनेको मिथ्या आरोप हो। यो चाहिँ मलाई चाहिँ स्वीकार्य सत्यता छैन।
यसमा कुनै सत्यता छैन, यो सामुदायिक विद्यालय सञ्चालनमा तपाईँले देखेका समस्याहरू र शिक्षाको विकासमा के गर्नुपर्छ लाग्छ?
यसलाई चाहिँ एउटा विद्यालयमा देखिएको चाहिँ समस्या सामुदायिक विद्यालयलाई उकास्नको निमित्त विद्यालयमा पढाउने शिक्षकहरू कुनै राजनीतिक पार्टीमा संलग्न हुनुहुँदैन, कुनै राजनीतिक पार्टीको सदस्य हुनुहुँदैन। जसको कारणले अहिले के समस्या देखा परेको छ भने सबै शिक्षक कुनै न कुनै पार्टी सङ्गठनसँग आबद्ध हुन्छन्, जसको कारणले विद्यालय र विद्यार्थीप्रति, समाजप्रति, विद्यालयको प्रधानाध्यापकको चाहिँ दिएको निर्देशनप्रति दायित्व बोध गर्नुभन्दा आफ्नो पार्टीप्रति वफादार हुनु अनि राजनीतिक झन्डा बोक्नु एउटा विकराल समस्या छ। सबै शिक्षक राजनीतिक पार्टीको चाहिँ भागबन्डमा समावेश भएको जस्तो देखिएको छ। र अर्को चाहिँ के देखिन्छ भने आम नेपाल सरकारले चाहिँ के गरेको छ, विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक व्यवस्थापन गर्न सकेको छैन। अहिले काठमाडौँकै हकमा हेर्दा महानगरपालिकामा 400 भन्दा बढी प्रावि दरबन्दी बढी छन् र कयौँ चाहिँ दुर्गम ठाउँमा चाहिँ विद्यार्थी सङ्ख्याको अनुपातमा विद्यार्थी शिक्षक अत्यन्त कम छ र विषयगत शिक्षक छैनन् त्यहाँ। अनि विषयगत शिक्षक छैनन्, विद्यार्थी सङ्ख्याको अनुपातमा शिक्षक छैन, जस कारणले त्यो विद्यार्थीलाई, त्यो सामुदायिक विद्यालयलाई गुणस्तरीय शिक्षक दिन असम्भव भएको। र अर्को चाहिँ सामुदायिक विद्यालयमा राजनीतिक कार्यक्रम स्थल बनाइएको छ। विद्यार्थी पढाउने ठाउँमा कार्यक्रम गर्ने, विद्यार्थीलाई चाहिँ राजनीतिक विद्यालयभित्र प्राङ्गणभित्र कुनै पार्टीको झन्डा झुन्डाइरहेको हुन्छ, कहिले कहिले चाहिँ कुनै पार्टीका व्यक्तिहरू त्यहाँ आएर समावेश भइरहेका हुन्छन्। त्यो विद्यार्थीहरू त्यो कलिला बाल मस्तिष्कमा कुन पार्टी हो के भने हो पढ्ने विषयवस्तु र देशको चाहिँ चिन्ता भन्दा पनि पार्टीप्रतिको चाहिँ उतातिर झुकाव हुने देखिन्छ। र अहिले चाहिँ कोभिड-19 को कारणले गर्दा पनि सामुदायिक विद्यालयलाई तपाईँलाई याद छ होला कि यो क्वारेन्टाइन स्थल चाहिँ सामुदायिक विद्यालयले बनाएको छ। किन निजी विद्यालयलाई चाहिँ नेपाल सरकारले बनाउन सक्दैन? जस कारणले पनि विद्यालयमा पढाइ अवरुद्ध भएको छ, कयौँ भौतिक संरचना भाँचिएका छन्, ध्वस्त भएका छन्। त्यसलाई बनाउने जिम्मेवारी चाहिँ फेरि सरकारले लिँदैन। त्यति मात्र होइन, कहिले कहिले त विद्यार्थी साना बाबु नानीहरूलाई पार्टीको झन्डा बोकाएर कहिले चाहिँ त्यो चाहिँ राजनीतिक स्थलको रूपमा बाल बच्चालाई पनि बाल क्लब वा बाल राजनीतिक चाहिँ विद्यार्थी सङ्गठन बनाइदिएको छ। यो चाहिँ अत्यन्त दुर्भाग्य कुरा हो।
कक्षा कक्षामा आएर सङ्गठन विभिन्न पार्टीले चाहिँ विद्यार्थी सङ्गठनको नाममा कमिटी गठन गरिदिने,
कमिटी गठन गर्ने अनि त्यसपछि गएर प्रधान अध्यापकलाई पनि माथिबाट दबाब दिने, यो धम्की दिने, यसो नगरेमा भनेर चाहिँ कतै चेतावनी दिने, यस्तो परिपाटी पनि विद्यालयमा देखिन्छ।
धम्की दिने, हजुर,
त्यसै विद्यालयमा अर्को चाहिँ दक्ष अनुभवी लगनशील शिक्षक नहुनु अनि तालिम सेमिनार गोष्ठी नहुनु भए तापनि कार्यान्वयन पाटो फितलो हुनु, कक्षा कोठामा जति लामो समय तालिम सेमिनार गोष्ठी लिए तापनि कक्षा कोठामा जस्ताको तस्तै पुरानै परिपाटी जानु र तालिम नहुनु
उपयोगी खालको तालिमहरू नहुनु, शिक्षकहरू चाहिँ तपाईँको चाहिँ निजीले जति राम्रो राखेका छ सामुदायिकमा त्यति धेरै दक्ष योग्य र अलिकति लगनशील शिक्षाप्रति नभएको देखिन्छ।
नभएको। यो त एउटा कुरो के हो भने सामुदायिक विद्यालयका शिक्षकहरू शिक्षक सेवाबाट छनौट भएर आएको हुनुहुन्छ, उहाँ योग्य हुनुहुन्छ, दक्ष हुनुहुन्छ। योग्य र दक्ष हुँदाहुँदै पनि विद्यालयमा पढाउने स्थलमा जुन चाहिँ कार्यान्वयन स्थलमा चाहिँ फितल देखिनु, नपढाइदिनु
परिस्थिति अनुसार अहिलेको समय अनुसार नयाँ समयलाई चिन्न नसक्नु,
हो, टेक्नोलोजी प्रविधिसँग चाहिँ मैत्री नहुनु, जसको कारणले चाहिँ कमजोरी भएको छ। र विद्यालयमा भौतिक पूर्वाधार नहुनु, प्रविधि मैत्री नहुनु, शौचालय नहुनु, त्यस्तै गरी खेलकुद मैदानहरू उचित नहुनु, हरियाली अर्थात् हरित विद्यालय नहुनु अनि बालमैत्री र अपाङ्ग मैत्री विद्यालयको गतिविधि संरचना विद्यालयमा पटक्कै नहुनु। सामुदायिक विद्यालयका शिक्षकले पनि कतिपय के गरिदिनुहुन्छ भने आफू निजी विद्यालयमा आफ्नो नानी बाबुलाई पढाउनुहुन्छ, आफू चाहिँ सरकारी विद्यालयको तलब खानुहुन्छ,
सरकारी विद्यालयको थाई टिचर
थाई टिचर हुनुहुन्छ, जस कारणले उहाँले पढाउनु र विद्यार्थीको सिप दक्षता बढाउने भन्दा पनि महिना पुगेर कसरी तलब खाने भन्नेतिर झुकाव भएको देखिन्छ। त्यो तमाम धेरै विशेष त सहरी इलाकामा, त्यो पनि काठमाडौँमा अत्यन्त बढिरहेको छ। यसलाई चाहिँ पढाउने
आफ्ना छोराछोरी महँगो बोर्डिङमा पढाउने र आफू चाहिँ जागिरको सिलसिला मात्रै चाहिँ तपाईँको चाहिँ काम गर्ने सरकारी विद्यालयमा
काम गर्ने, त्यो उत्तरदायित्वबाट भाग्ने कोसिस गर्नु। र अर्को पाटो त काठमाडौँमा विशेष त सहरी इलाकामा के छ भने अब एकातिर सामुदायिक विद्यालयमा शिक्षण गर्नुहुन्छ उहाँ, अर्कोतिर उहाँहरूको नै निजी विद्यालय छ र निजी विद्यालयमा आफू आफ्नो त्यहाँ चाहिँ लगानी भइसकेपछि सामुदायिक विद्यालयका विद्यार्थीहरू राम्रा खालका अलिकति आर्थिक रूपमा तिर्न सक्ने जस्ता र क्षमतावान विद्यार्थीलाई लुकाइ छिपाइ चाहिँ अब आफ्नो विद्यालय तान्ने कोसिस गर्नुहुन्छ।
राम्रा खालका विद्यार्थी पायो भने त्यो तान्ने।
यो चाहिँ नेपाल सरकारले यसलाई कडाभन्दा कडा कारवाही गर्ने व्यवस्था गरोस्, यसलाई नीति नियम निगमन गरोस्, जस कारणले सामुदायिक विद्यालयको समस्या हल गर्ने देखिन्छ,
मैले त्यसमा जोडेँ, तपाईँले भनेअनुसार त्यस्ता खालका शिक्षकहरूलाई नेपाल सरकारले कडाभन्दा कडा कारवाही गर्न आवश्यक छ,
कारवाही गर्न आवश्यक छ। र
जसले सामुदायिक विद्यालयलाई ध्वस्त पार्ने र क्षमतावान भएका विद्यार्थीहरूलाई चाहिँ निजीमा म त्यहाँ भनिदिन्छु, म मिलाइदिन्छु, त्यो बोर्डिङमा गयो भने त्यहाँ चाहिँ त्यसको भविष्य राम्रो छ भनेर ललाइ फकाइ गरेर त्यहाँ पठाउने काम पनि गरिरहेछन्
हजुर गरिरहेको छ। जो विद्यालय जो शिक्षकहरू हुनुहुन्छ सामुदायिक विद्यालय पढाउनुहुन्छ आफ्ना नानी बाबु र त्यहीँबाट चाहिँ राज्यको उच्च नागरिक बन्नुभएको छ भने त्यस्ता शिक्षकलाई सम्मान सरकारले किन गर्दैन फेरि? त्यसो हुनाले निजी विद्यालयमा पढाउने शिक्षकहरूलाई कारवाही गरोस्, सामुदायिक विद्यालयमा पढाउने शिक्षकहरूलाई सम्मान सरकारले वा स्थानीय सरकारले चाहिँ गरोस् भन्ने चाहिँ हाम्रो कामना हो।
स्थानीय। तपाईँले धेरै पटक चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूले, व्यवस्थापन समितिका सदस्यहरूले चाहिँ अनिवार्य रूपमा आफ्ना छोराछोरीलाई चाहिँ सामुदायिक विद्यालयमा पढाउनुपर्छ। यदि ती शिक्षकहरूले आफ्ना छोराछोरीलाई आफ्नो सामुदायिक विद्यालयमा पढाउँदैनन् भने ती शिक्षकहरूले त्यो विद्यालयमा पढाउनु पनि आवश्यक छैन भनी भन्नु भएको छ। तपाईँले चाहिँ पढाउनु भएको छ आफ्नो छोराछोरीलाई? बताइदिनुहोस्।
हजुरले सोध्नुभयो, एकदम यसको लागि म आभारी छु, धन्यवाद दिन्छु। म सामुदायिक विद्यालयको शिक्षक, सामुदायिक विद्यालयको प्रधान अध्यापक र मैले मेरा छोराछोरीहरू सामुदायिक विद्यालयमै गोर्खाको जनशक्ति माध्यमिक विद्यालयमा पढेका हुन् मेरो बाबुहरूले। यो सामुदायिक विद्यालयमै तिनवटै बाबुले पढेर तिनवटै बाबुले विशिष्ट श्रेणीमा पास गर्न सफल भएका हुन्। मेरो सबभन्दा ठुलो बाबु सामुदायिक विद्यालयबाटै विशिष्ट श्रेणी ल्याएर पुल्चोक इन्जिनियरिङबाट छात्रवृत्तिमा इन्जिनियर भएको छन् र अर्को बाबु सामुदायिक विद्यालयबाटै 89% ल्याएर बिबिए पढेर अहिले विदेशमा छात्रवृत्तिको रूपमा अध्ययन गर्छन् र अर्को बाबु पनि सामुदायिक विद्यालयमै पढेर 81% ल्याएर सामुदायिक विद्यालयबाटै पढेर अहिले नेपाल सरकारको छात्रवृत्ति अन्तर्गत एमबिबिएस रूपमा नेपाल मेडिकल कलेजमा पढ्दछन्। त्यस हुनाले सामुदायिक विद्यालय मेरो बाबुहरू छोराहरू पनि पढ्छन् र म यसमा गौरव गर्छु। म सामुदायिक विद्यालय कमजोर छ भन्ने महसुस र सामुदायिक विद्यालय पढाउँदा मलाई हीनता लाग्छ भन्ने मलाई पटक्कै लाग्दैन र गौरव लाग्छ।
धेरै सामुदायिक विद्यालयका शिक्षकहरूले निजी महँगा निजीमा पढाइरहेका उदाहरण छन्। तपाईँ किन त्यतिर लाग्नु भएन? कसरी चाहिँ तपाईँ सामुदायिक विद्यालयमै पढाउनु पर्छ लाग्नुभयो? धेरैले त पढाएका छैनन् नि।
निजी विद्यालय भनेको रङ्गी चङ्गी देखावटी मात्रै हो। त्यसो हुनाले अहिले निजी विद्यालयमा पढेका विद्यार्थी भाइ बहिनीहरूभन्दा सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरू चाहिँ देशको राजनीतिक होस् या ब्युरोक्रेसीमा उच्च ठाउँमा पुगेका प्रमाणहरू, उदाहरणहरू प्रशस्त देखिन्छन्।
जस्तै सामुदायिक विद्यालय चाहिँ एउटा सफल बनाउनको लागि विद्यालय व्यवस्थापन समितिको भूमिका कस्तो हुनुपर्छ?
विद्यालय व्यवस्थापन समिति भनेको विद्यालयलाई हाँक्ने, व्यवस्थापन गर्ने, प्रशासन, भौतिक सबै कुरो चाहिँ व्यवस्थापन गर्ने महत्त्वपूर्ण पाटो नै विद्यालय व्यवस्थापन समिति हो। तथापि यसो हुँदाहुँदै पनि विद्यालयमा कतिपय विद्यालयमा राजनीतिक भागभण्डाको आधारमा विद्यालय व्यवस्थापन समिति गठन हुने परिपाटी छ, यसको अन्त हुनु जरुरी छ। र त्यस्तै गरी विद्यालयलाई व्यवस्थित रूपमा सञ्चालन गर्नको निमित्त त्यो विद्यालय व्यवस्थापन समितिको सदस्य शिक्षाविद हुनु आवश्यक छ। कुनै राजनीतिक गन्ध होइन, शिक्षाविद हुनु आवश्यक छ, जसले चाहिँ राष्ट्रको नीति, शिक्षा, समाज र देश निर्माणको बारेमा बुझेको व्यक्ति नै, चिन्तित व्यक्ति नै विद्यालय व्यवस्थापन समितिमा हुनुपर्दछ।
चिन्तित व्यक्ति हुनुपर्छ। जस्तै अहिले तपाईँको धेरै जस्तो विद्यालय, सामुदायिक विद्यालयहरूमा के देखिन्छ भने राजनीतिक पार्टीका मान्छेहरूले चाहिँ हस्तक्षेप गर्ने विद्यालय व्यवस्थापन समितिमा विभिन्न समयमा झगडा गरी गरी काहीँ चुनाव गर्नुपर्ने काटामार पनि भइरहेको उदाहरण धेरै ठाउँमा छन्। त्यसमा मानसिंह विद्यालयको चाहिँ विद्यालय व्यवस्थापन समितिको अवस्था कस्तो छ र तपाईँले चाहिँ त्यो व्यवस्थापन समिति कस्तो हुनुपर्छ?
हाम्रो मानसिंह धर्म माध्यमिक विद्यालय पनि राष्ट्रिय सामुदायिक विद्यालयको विद्यालय व्यवस्थापन समिति जस्तै रहेको छ। त्यसमा हाम्रो विद्यालय पनि अछुतो चाहिँ छैन भन्ने लाग्छ। त्यसो हुनाले कतै राजनीतिक गन्ध, कतै जातीय गन्ध, स्थानीय रूपमा चाहिँ प्रेसर आउने, नीति राम्रो भन्दा पनि हाम्रोलाई प्राथमिकता दिने त्यस्तो प्रकारको रहेको छ। शिक्षा नीति र शिक्षाविदहरूभन्दा पनि त्यहाँ अब कुनै सङ्घ संस्थामा आबद्ध भएको, राजनीतिक पार्टीमा सहभागी भएको त्यस्तो मान्छे चाहिँ सहभागी हुनुहुन्छ, जसको कारणले हामीलाई एकदम अप्ठ्यारो परेको। त्यस्तै गरी अब विद्यालय व्यवस्थापन समितिमा बस्ने व्यक्तिहरू जो समाजसँग सहभागी भएको, त्यहाँको आर्थिक, राजनैतिक जीवन पद्धतिसँग भिजेको, भूगोलसँग पहिचान भएको र समाजसँग चाहिँ सहकार्य गर्न सक्ने प्रकारको विद्यालय व्यवस्थापन समितिको सदस्य हुनु जरुरी छ।
समाजलाई मिलाउन सक्ने सामाजिक व्यक्तित्व,
व्यक्तित्व हुनु पर्यो, जसले उहाँले चाहिँ ल्याएका कार्यान्वयन गरेका पाटोहरूलाई विरोध गर्न नसकुन् र राष्ट्रिय नीतिसँग मिलेको, शिक्षा नियमावलीसँग भिजेको र बुझेको हुनु पर्यो। माथि एउटा शिक्षा नीति एउटा छ, तर नीति नबुझिकन विद्यालय व्यवस्थापन समितिका पदाधिकारीहरूले प्रशासनलाई दबाब दिने, त्यो नीतिसँग होइन, धम्की दिने र अहिले मैले भने जस्तो राम्रो होइन हाम्रोलाई चाहिँ प्राथमिकता दिँदा सामुदायिक विद्यालयहरूलाई अप्ठ्यारो परेको परिस्थिति रहेको छ।
धम्की दिने,
ल विद्यालयलाई भौतिक शैक्षिक गतिविधि रूपमा पूर्ण रूपमा सहयोग गर्ने निस्वार्थ, तपाईँलाई अहिले चाहिँ सामुदायिक विद्यालयमा चाहिँ अब भौतिक र आर्थिक सहयोग गर्नको निमित्त कतै शर्त तेर्स्याउने, प्रधान अध्यापकसँग यो लेनदेनको व्यवहार गरिदिने, यसले गर्दा विद्यालय प्रशासनलाई चाहिँ प्रशासन चलाउन बहुत अत्यन्त गाह्रो भएको छ। व्यवस्थापन समितिको सदस्य भनेको नै बाल मनोविज्ञानसँग सरोकार हुनु पर्यो, किनभने त्यो त एउटा बाल मन्दिर हो, सरस्वतीको मन्दिर हो। त्यहाँ पढ्ने बाल बच्चाहरूको आनी बानी सबै कुरो चाहिँ बुझ भएको मान्छे हुनुपर्छ। अघि नै मैले बताइसकेँ, शिक्षाविद नै हुनुपर्दछ र आजको सूचना र प्रविधिसँग ज्ञान भएको हुनुपर्यो र सूचना र प्रविधिलाई उचित प्रयोग गर्न सक्ने हुनुपर्यो। अब कतिपय चाहिँ अनुचित, अर्थात् अहिले चाहिँ मोबाइल इन्टरनेट चाहिँ बालबच्चाले चलाइरहँदा कुन चाहिँ चलाउनु हुन्छ कुन चाहिँ चलाउनु हुँदैन, त्यो सम्बन्धी पनि अभिभावकलाई अथवा विद्यालय व्यवस्थापन समितिका सदस्यहरूलाई थाहा भएको भयो भने उनीहरूलाई चाहिँ कार्यान्वयन गर्न सजिलो हुन्छ। स्थानीय सरकारसँग नि सहकार्य हुनु पर्यो, सहकार्यसँग र त्यो क्षेत्रका चाहिँ अब आर्थिक लेनदेन गर्ने, आर्थिक सहयोग गर्ने पाटाहरू कोही चाहिँ एनजिओ आइएनजिओ हुन्छ, व्यापारिक हुन्छ, कुनै सङ्घ संस्था हुन्छ, कुनै दाती संस्थाहरू हुन्छन्, त्योसँग नि सहकार्य गर्न सक्यो भने गरिब विद्यार्थीहरूलाई र विपन्न विद्यार्थीहरूलाई त्यो मार्फत चाहिँ विद्यार्थीको चाहिँ शैक्षिक गतिविधिलाई अगाडि बढाउन चाहिँ सहज हुन्छ।
सहकार्य गर्न सक्ने खालको छात्रवृत्तिहरू दिएर। तपाईँको विचारमा सामुदायिक विद्यालयका लागि नगर शिक्षा शाखाले गर्नुपर्ने काम चाहिँ के के गर्नु पर्ला जस्तो लाग्छ? यसलाई पोइन्ट पोइन्टमा बताइदिनुहोस्।
नगर शिक्षा भन्ने साथ नेपाल सरकारले अहिले हाम्रो चाहिँ तिनवटा सरकार छन्, सङ्घ, प्रदेश र स्थानीय सरकार। यो नगरपालिका वा गाउँपालिका भन्न साथ हाम्रो स्थानीय सरकार हो। हाम्रो नजिकको सरकार नै त्यो नगर शिक्षा हो, अर्थात् हाम्रो चाहिँ सामुदायिक विद्यालयको, सरकारी विद्यालयको चाहिँ सरकार नगर शिक्षा हो। यसले विद्यालयको अनुगमन गर्नुपर्ने, अनुगमनमा विद्यार्थी सङ्ख्या, त्यहाँको भौतिक पूर्वाधार, विद्यार्थीको सङ्ख्या अनि शिक्षकले पढाए नपढाएको, समयमा गए नगएको, विद्यालयको चाहिँ विभिन्न गतिविधि चाहिँ अनुगमन गरेर त्यसलाई अनुगमन गरेर मूल्याङ्कन गर्ने मात्र होइन कि त्यसले व्यवस्थापन गर्नु पनि सकोस् नगर शिक्षाले र आर्थिक योजनाहरू बनाउन सकोस्। कतिपय चाहिँ अहिले नगर शिक्षाले चाहिँ विद्यार्थी सङ्ख्याको आधारमा, भौतिक पूर्वाधारको आधारमा अब चाहिँ कुन विद्यालयलाई कति विद्यार्थी सङ्ख्याको आधारमा कति आर्थिक दिन चाहिँ सहयोग गर्न सकिन्छ, अनुदान गर्न सकिन्छ, शिक्षक दरबन्दी व्यवस्थापन गर्न सकिन्छ, कार्यालय सहयोगी, कार्यालय सहायकको व्यवस्था गर्न सकिन्छ, त्यो नगर शिक्षकले गर्नुपर्ने देखिन्छ।
शिक्षक दरबन्दी
र अर्को आफ्नो नगरभित्र चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूलाई अनिवार्य रूपमा, म अझै जोरदारसँग भन्छु, अनिवार्य रूपमा चाहिँ सामुदायिक विद्यालयका शिक्षकहरूले सामुदायिक विद्यालयमै आफ्ना नानी बाबुलाई पढाउनु पर्ने बाध्यता बनाउने व्यवस्था चाहिँ गर्नुपर्छ। जब चाहिँ नगर शिक्षाले नै कार्यान्वयन गर्न सक्दैन भने अरूले कसले एउटा सानो विद्यालयले चाहिँ त्यसलाई कार्यान्वयन गर्न सक्दैन। र विद्यार्थी सङ्ख्याको अनुपातमा चाहिँ शिक्षक व्यवस्थापन गरियोस्। कतिपय विद्यालयमा 1500 1600 विद्यार्थी छन्, 10 जना शिक्षक छन्। कतिपय विद्यालयमा 200 जना 100 जना विद्यार्थी छन्, अब 30 जना दरबन्दी छन्।
100 भन्दा कम,
अझ लाजो मर्नु त कतिपय विद्यालयमा त 10 जना शिक्षक छन्, 1 जना विद्यार्थी भएका विद्यालय पनि छन्। यसलाई चाहिँ नगर शिक्षाले विद्यार्थी सङ्ख्याको आधारमा शिक्षकको दरबन्दी व्यवस्थापन गर्न सकोस् र भौतिक सुधारहरू गर्न विद्यालयमा चाहिँ फर्निचरको व्यवस्था, रङरोगनको व्यवस्था र भवन निर्माणको, शौचालयको व्यवस्थापन गर्न पनि नगर शिक्षाले चाहिँ ध्यान दिनुपर्छ भन्ने मलाई लाग्दछ। र विद्यालय व्यवस्थापन समिति गठन हुँदा पनि अहिले मैले बताएको मुद्दा जस्तो शिक्षा नीतिसँग मेल खाने प्रकारको विद्यालय व्यवस्थापन समिति गठन होस्, शिक्षासँग बुझेको व्यवस्थापन समिति गठन होस्, जसले विद्यालय सञ्चालन गर्नलाई कुनै अवरोध सिर्जना नहोस्। यदि विद्यालय व्यवस्थापन समितिले विद्यालय सञ्चालन गर्नलाई अवरोध खडा गर्यो भने त्यसलाई स्थानीय सरकार वा नगर शिक्षाले चाहिँ हस्तक्षेप गरेर हल गर्न सकोस्। र अब नगर शिक्षा छ है हाम्रो, यसले सबै हल गर्न सक्छ भन्ने चाहिँ हामी सामुदायिक विद्यालयका शिक्षकहरूलाई चाहिँ पूर्ण विश्वास हुने प्रकारको वातावरण नगर शिक्षाले तयार गरोस्। नगर शिक्षाले चाहिँ स्पष्ट नीति बनाओस्, जसमा चाहिँ पाठ्यपुस्तकको व्यवस्थापन, त्यस्तै छात्रवृत्तिको व्यवस्थापन अनि विभिन्न चाहिँ योजनाहरू चाहिँ नीति चाहिँ स्पष्ट बनाओस्, जस कारणले विद्यालयको प्रधानाध्यापक वा शिक्षकहरूलाई चाहिँ सञ्चालन गर्नलाई सहज होस्। र सामुदायिक विद्यालयमा प्रधान अध्यापकको नियुक्ति गर्दा राजनीतिक भागभण्डाको आधारमा, जातीयताको आधारमा, धार्मिक आधारमा होइन, त्यो विद्यालयको वरिष्ठतम शिक्षकको आधारमा प्रधान अध्यापकको नियुक्ति गर्ने व्यवस्था गरोस्, योग्य गरोस्, जस कारणले विवाद रहित होस् र विवाद रहित होस्।
वरिष्ठतम क्षमता योग्य क्षमतावान।
यस्तो शिक्षा, नगर शिक्षाको नीति यस्तो होस् जसले पूर्ण पालन गर्न सकोस् र विद्यालयलाई पूर्ण विश्वास दिन सकोस्, तब विद्यालयको चाहिँ शैक्षिक गतिविधि अगाडि बढ्न सक्छ। सामुदायिक विद्यालय व्यवस्थापन समितिका सदस्यहरूले आफ्नो छोराछोरीहरूलाई महँगा निजी विद्यालयमा पढाउनुहुन्छ अनि आफू चाहिँ सामुदायिक विद्यालय व्यवस्थापनको सदस्य हुनुहुन्छ। यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ नगर शिक्षाले चाहिँ कारवाही गर्ने वा व्यवस्थापन गरोस्, जसले चाहिँ उहाँहरूले पनि आफ्नो नानी बाबुहरूलाई सामुदायिक विद्यालय ल्याउने वातावरण तयार गर्ने। हामी सामुदायिक विद्यालयका प्रधान अध्यापकहरू बिहान 6 बजेदेखि बेलुका 7-8 बजेसम्म खट्छौँ। त्यसमा विद्यालयका व्यवस्थापन समितिले व्यवस्थापन गरेर विद्यालयको प्रधान अध्यापकलाई सहजीकरण गर्ने, आर्थिक समस्या हल गर्ने, विद्यालयको भौतिक शैक्षिक प्रविधिलाई हल गर्नुको सट्टा कतै न कतै प्रकारले अप्ठ्यारो बनाउने र शैक्षिक गतिविधिलाई अवरुद्ध गर्ने विद्यालय व्यवस्थापन समितिले यस्तो गरेको देखिन्छ। त्यसो कारणले गर्दा विद्यालयका प्रधान अध्यापकहरू शैक्षिक गतिविधि र विद्यार्थीलाई व्यवस्थित गर्ने पाटोभन्दा पनि उनीहरूलाई व्यवस्थापन गर्नुपर्ने वा उनीहरूले चाहिँ दिएको मानसिक तनाव भोग्नुपर्ने कारणले गर्दा पनि सामुदायिक विद्यालयलाई अप्ठ्यारो परेको परिस्थिति देखिन्छ।
तपाईँ एउटा मानसिंह धर्म माध्यमिक विद्यालयको प्रिन्सिपल पनि हुनुहुन्छ र यो कोरोना महामारी जुन सङ्कट अझै छ र विद्यालयहरू बन्द रहिरहेको अवस्थामा तपाईँ विद्यार्थी, तपाईँका विद्यार्थी, अभिभावक, शिक्षकलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो कोभिड-19 को कारणले गर्दा अहिले आम विद्यालयहरू बन्द अवस्थामा रहेका छन्। शैक्षिक गतिविधि छैन, केवल विद्यालयमा शिक्षकहरू मात्र उपस्थित हुनुहुन्छ, विद्यार्थीहरू सहभागी वा उपस्थित हुनुहुन्न। यति बेला सबै अभिभावकहरूलाई अत्यन्त अप्ठ्यारो परेको र शिक्षकहरूलाई पनि अप्ठ्यारो परेको छ। त्यस कारणले हामीले विद्यालय नै शैक्षिक गतिविधिको थलो हो, सरस्वतीको मन्दिर हो भनिरहँदा अहिले कोभिड-19 को कारणले गर्दा केही संशोधन वा केही परिमार्जन भएको छ। त्यसो हुनाले यति बेला आम अभिभावकहरूलाई म के अनुरोध गर्दछु भने तपाईँको नानी बाबुलाई शैक्षिक गतिविधि मात्र नभइकन व्यावहारिक सिप दिने बेला अहिले तपाईँको छ। त्यस हुनाले आफ्नो नानी बाबुलाई कसरी व्यवस्थापन गर्ने, तपाईँ खेतीपाती गर्नुहुन्छ भने सँगै लगेर चाहिँ आफ्नो नानी बाबुलाई खेतीपाती गर्न सिकाउन सक्नुहुन्छ, तपाईँले घरमा सरसफाइ गर्न सिकाउन सक्नुहुन्छ र आफ्नो नानी बाबुलाई खाना पकाउन सिकाउन सक्नुहुन्छ, अनुशासनको पाटो सिकाउन सक्नुहुन्छ। यी यावत कुरा चाहिँ अब अभिभावकहरूले आफ्नो नानी बाबुलाई व्यवस्थापन गर्न सक्नुभयो भने यो सैद्धान्तिक शिक्षाभन्दा पनि व्यावहारिक शिक्षा महत्त्वपूर्ण हो। अहिले तपाईँहरूलाई व्यावहारिक शिक्षा दिने जिम्मेवारी अवसरको रूपमा चाहिँ अभिभावकले लिइदिनु भयो भने यो चाहिँ आफ्नो नानी बाबुलाई चाहिँ शैक्षिक गतिविधि वा व्यावहारिक सिपको निमित्त महत्त्वपूर्ण हुने गर्दछ।
सिक्ने अवसरको रूपमा यसलाई चाहिँ हस्, धन्यवाद।
हस्, नमस्कार। यो फरक पत्र अनलाइनलाई यहाँको मेरो महत्त्वपूर्ण सुझाव दिनु अवसर दिनुभएकोमा धन्यवाद दिन्छु।
नमस्कार, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नुहोला।